इन्द्रेणी।
ए गाउँमा गएर काम गर्छ गर्दैन, ढेँडो गुन्द्रुक मन पर्छ पर्दैन। गाउँमा गएर काम गर्छ गर्दैन, ढेँडो गुन्द्रुक मन पर्छ पर्दैन।
हे तिमी तयार हौ मात्रै लानलाई, ज्यानै फाल्छु अर्गानिक खानालाई। तिमी तयार हौ मात्रै लानलाई, ज्यानै फाल्छु अर्गानिक खानालाई।
ए सधैँ भेडा चराउनु पर्छ है, जङ्गलमा भालुकै डर छ है। सधैँ भेडा चराउनु पर्छ है, जङ्गलमा भालुको डर छ है।
हे हाम्रो माया इतिहासमै रचाउने, काल आए नि तिमी छौ बचाउने। हाम्रो माया जुगजुगमै रचाउने, काल आए नि तिमी छौ बचाउने।
इन्द्रेणीमा प्रवेश भो शनिबार, कृष्ण दाइलाई छ मेरो नमस्कार। इन्द्रेणीमा प्रवेश भो शनिबार, कृष्ण दाइलाई छ मेरो नमस्कार। भिरको फुल पानीमा खस्यो, घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो, घरबारे मायासँग दिल बस्यो। घरबारे मायासँग दिल बस्यो।
हे इन्द्रेणीको चौतारी धाउनेलाई स्वागत गर्छौँ सम्झेर आउनेलाई। इन्द्रेणीको चौतारी धाउनेलाई स्वागत गर्छौँ सम्झेर आउनेलाई। भिरको फुल पानीमा खस्यो, घर बाबारे माया सधैँ बस्यो। भिरको फुल पानीमा खस्यो, घर बाबारे माया सधैँ बस्यो। ए घर बारे माया सधैँ बस्यो।
ए दिउँ कि त फुलैको थुङ्गो, भेट भयो गोर्खा र लमजुङको। दिउँ कि त फुलैको थुङ्गो, भेट भयो गरायो झ्यापै भेट्दा मन अलि डरायो। इन्द्रेणीले भेट राम्रो गरायो झ्यापै भेट्दा मन अलि डरायो। भिरको फुल पानीमा खस्यो घर बारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे मायासँग दिल बस्यो। घर बारे मायासँग दिल बस्यो।
हे मायालु छ भन्दैन रौला त घलेहरू लजाको सौला र मायालु छ सौला त घलेहरू लजाको सौला र भिरको फुल पानीमा खस्यो घर बारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया दिल बस्यो। ए घर बारे माया दिल बस्यो।
हे अलि अलि मन मेरो डरा छन् डराई पनि मन मैले परा छन्। अलि अलि मन मेरो डरा छन् डराई पनि मन मैले परा छन्। भिरको फुल पानीमा खस्यो घर बारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे मायासँग दिल बस्यो। घर बारे मायासँग दिल बस्यो।
हे हतार भयो सेवा छङ भन्नलाई रहर मलाई घलेनी बन्नलाई। हतार लाग्यो सेवा छङ भन्नलाई रहर मलाई घलेनी बन्नलाई। भिरको फुल पानीमा खस्यो घर बारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया दिल बस्यो। ए घर बारे माया दिल बस्यो।
ए पशुपतिमा सुनैको गजुर मेरो पनि नमस्कार हजुर। पशुपतिमा सुनैको गजुर मेरो पनि नमस्कार हजुर। वीरको फुल पानीमा खस्यो घर बारे माया दिल बस्यो। वीरको फुल पानीमा खस्यो घर बारे नै मन पर्यो। वीरसिंह दाइले के गर्यो के गर्यो गल्सिनीलाई साह्रै नै मन पर्यो। वीरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। वीरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। घरबारे माया दिल बस्यो।
हे मेरै तस्बिर सजाउ त्यही आँखैमा छिट्टै लैजाऊ लमजुङको पाखैमा। मेरै तस्बिर सजाउ त्यही आँखैमा छिट्टै लैजाऊ लमजुङको पाखैमा। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। ए घरबारे माया दिल बस्यो।
हे हिमचुलीको काखैमा छ घर लमजुङ होइन बस्ने हो सहर। हिमचुलीको काखैमा छ घर लमजुङ होइन बस्ने हो सहर। वीरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। वीरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। घरबारे माया दिल बस्यो।
हे मानिसके घलेकै भर मलाई फेरि मन पर्छ गाउँ घर। मानिसके घलेकै भर मलाई फेरि मन पर्छ गाउँ घर। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। ए घरबारे माया दिल बस्यो।
ए भोलि फेरि झगडा गर्ला गाउँमा गएर रुनु नै नपर्ला। भोलि फेरि झगडा गर्ला गाउँमा गएर रुनु झैँ नपर्ला। वीरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। वीरको फुल पानीमा खस्यो बोक्ला नि गाउँमा गए जुगाले टोक्ला नि। अप्ठ्यारोमा कसले बोक्ला नि गाउँ घरको जुगाले टोक्ला नि। भिरको फुल पानीमा खस्यो घर बारे माया सँगदिला बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया सँगदिला बस्यो। घर बारे माया सँगदिला बस्यो।
हे अप्ठ्यारोका बातहरू गर्ने जे जे टोकोस् गाउँ घरै मन पर्ने। अप्ठ्यारोका बातहरू गर्ने जेले टोकोस् गाउँ घरै मन पर्ने। भिरको फुल पानीमा खस्यो घर बाबाले माया साथीला बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। ए घर बारे माया साथीला बस्यो।
ए भिरको बाटो खुट्टाले कुद्ने हो, जाडो ठाउँमा के ओढी सुत्ने हो। भिरको बाटो खुट्टाले कुद्ने हो, जाडो ठाउँमा के ओढी सुत्ने हो। भिरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। घरबारे माया सँगदिला बस्यो।
हे भिरमै कुद्छु मान्दैन डर, स्वर्ग झैँ हो मेरोलाई गाउँ घर। भिरमै कुद्छु मान्दैन डर, स्वर्ग झैँ हो मेरोलाई गाउँ घर। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। ए घर बारे माया साथीला बस्यो।
ए गाउँमा गएर काम गर्छ गर्दैन, ढेँडो गुन्द्रुक मन पर्छ पर्दैन। गाउँमा गएर काम गर्छ गर्दैन, ढेँडो गुन्द्रुक मन पर्छ पर्दैन। भिरको बाटो खस्यो घरबारे मायालाई दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया सँगदिल बस्यो। घरबारे माया सँगदिल बस्यो।
हे तिमी तयार हौ मात्रै लानलाई, ज्यानै फाल्छु अर्गानिक खानालाई। तिमी तयार हौ मात्रै
ज्यान सिलीमा होला नि। गुन्द्रुक ढेँडो नरुची रोला नि, मोटी ज्यान सिलीमा होला नि। भिरको बाटो पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। घरबारे माया दिल बस्यो।
हे कति राम्रो घलेको पहिरन्छ, त बाबा मोटाएर हैरान छ। कति राम्रो घलेको पहिरन्छ, म त बाबा मोटाएर हैरान छ। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। शिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। घरबारे माया दिल बस्यो।
हे गाउँ घरको सिस्नुले पोल्ला नि, ढेँडो खाएर बिरामी होला नि। गाउँ घरको सिस्नुले पोल्ला नि, ढेँडो खाएर बिरामी होला नि। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। घरबारे माया दिल बस्यो।
हे बजगाई घले पिरती लाएसी के हुँदैन त्यही हातको खाएसी। बजगाई घले पिरती लाएसी के हुँदैन त्यही हातको खाएसी। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। ए घरबारे माया दिल बस्यो।
हे अहिले यहाँ माया जाल बुन्ला नि, ढेँडो निल्न नसकी रुन्ला नि। अहिले यहाँ माया जाल बुन्ला नि, ढेँडो निल्न नसकी रुन्ला नि। भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे।
म पछि सर्छ नि गाउँमा भेडा चराउनु पर्छ नि। तिमी अघि म पछि सर्छ नि गाउँमा भेडा चराउनु पर्छ नि। वीरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। वीरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। घरबारे माया सँगदिला बस्यो।
हे छेउ छेउ बाख्रा भनेर कराउँदै म यहाँ गर्छु गाई बाख्रा चराउँदै। छेउ छेउ बाख्रा भनेर कराउँदै म यहाँ गर्छु गाई बाख्रा चराउँदै। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। ए घर बारे माया साथीला बस्यो।
ए सधैँ भेडा चराउनु पर्छ है जङ्गलमा भालुकै डर छ है। सधैँ भेडा चराउनु पर्छ है जङ्गलमा भालुको डर छ है। वीरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। वीरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। घरबारे माया सँगदिला बस्यो।
हे हाम्रो माया इतिहासमै रचाउने काल आए नि तिमी छौ बचाउने। हाम्रो माया जुगजुगमै रचाउने काल आए नि तिमी छौ बचाउने। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया साथीला बस्यो। ए घर बारे माया साथीला बस्यो।
ए लेकको छेउमा बेडी गोठ बनाउला बाघ आएमा बन्दुकले हानौला। लेकको छेउमा बेडी गोठ बनाउला बाघ आएमा बन्दुकले हानौला। वीरको फुल पानीमा खस्यो घरबारे माया सँगदिला बस्यो। वीरको फुल पानीमा माया लाउने थियो त मन, सिन्दुर धनी कता छ लौ भन। माया लाउने माया छ मन, सिन्दुर धनी कता छ लौ भन। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। घरबारे मायासँग दिल बस्यो।
हे सिन्दुर चुरा लगाइदिनुस् बाला, तिमी नै हौ यो ज्यानको हकवाला। सिन्दुर चुरा लगाइदिनुस् बाला, तिमी नै हौ यो ज्यानको हकवाला। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। ए घरबारे मायासँग दिल बस्यो।
हे सिन्दुर पहिले हालेको कसले पछि आएर हाल्ला नि लातले। सिन्दुर पहिले हालेको कसले पछि आएर हाल्ला नि लातले। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। घरबारे मायासँग दिल बस्यो।
हे बरु भन्नुहोस् यो बाउनी चाहिँदैन, चोखो शिरलाई दोष लाउन पाइँदैन। बरु भन्नुहोस् यो बाउनी चाहिँदैन, चोखो शिरलाई दोष लाउन पाइँदैन। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। ए घरबारे मायासँग दिल बस्यो।
हे झुटो कुरा नगर अहिले मेरो भनी आउला नि अर्कैले। झुटो कुरा नगर अहिले मेरो भनी लैजाला अर्कैले। शिरको फुल पानीमा खस्यो घरबारे मायासँग दिल बस्यो। भिरको फुल पानीमा खस्यो घरबारे जन्ती लिएर आउने भो आबत। राम्री नानी भेटायो कता, जन्ती लिएर आउने भो आबत। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो। घर बारे माया सँग दिल बस्यो।
हे रहेछ कृष्ण तैजनकै भाका, छिट्टै किन्देऊ घलेको पोसाक। रहेछ कृष्ण तैजनको भाका, छिट्टै किन्देऊ घलेको पोसाक। भिरको फुल पानीमा खस्यो घर बारे माया सदिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया सदिल बस्यो। घर बारे माया सदिल बस्यो।
जाने छैन यो वचन खेर किनी दिउँला बेडा साँड बेचेर। जाने छैन यो वचन खेर किनी दिउँला यो वचन बेचेर। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो। घर बारे माया सँग दिल बस्यो।
हे सुख साइलमा यो जीवन मोड्छु म, डेरे सँगै बखु देऊ ओढ्छु म। सुख साइलमा यो जीवन मोड्छु म, डेरे सँगै बखु देऊ ओढ्छु म। भिरको फुल पानीमा खस्यो घर बारे माया सदिल बस्यो। भिरको फुल पानीमा खस्यो घर बारे माया सदिल बस्यो। घर बारे माया सदिल बस्यो।
ए बिस्तार बिस्तार काठमाडौँ छोडौला सँगै सँगै यो बखु ओढौला।
सँगसँगै है।
बिस्तार बिस्तार काठमाडौँ छोडौला सँगै सँगै यो बखु ओढौला। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो। वीरको फुल पानीमा खस्यो घर बारे माया सँग दिल बस्यो।
बिरही र कला गुरुङको यो निकै मिठो गीत अहिले भने लमजुङ घले समाज र गोर्खा घले समाजका बिचमा भयो। चितवन, लमजुङ, गोर्खा हुँदै हाम्रो बौद्ध जागरण सङ्घ नेपाल ललितपुर पनि आज सहभागी हुनुहुन्छ र दिल घलेलाई जोरदार ताली दिउँ। कृष्णा बजगाई, दिल घले, रबिना घले, विष्णुकुमारी घले, मैतमाया घले, सिंहबहादुर घले, कुमार घले, भीमबहादुर घले अनि वीरसिंह घले, यहाँहरूको टोलीलाई जित्न कसले सक्छ? आज सबैजना त्यस्तै राम्रो नाच्नुभयो। हाम्रो युवराजजीको नेतृत्वमा सम्पूर्ण जोडीहरू 26औं ब्याज त्रिशुलीका सैन्य तालिम केन्द्रका मेरा जोडीहरू, यो सिल्भर सिक्स कम्पनीको वाम तेल आएको छ अहिले बजारमा, तपाईँहरूलाई ज्यान दुख्यो भने तोलाइदियो भने ठ्याक्कै सन्चो हुन्छ अरे। चन्द्र लामाजी बाँसुरीमा, छत्र साईजी हार्मोनियममा, जुजु गुरुङ र कृष्ण गन्धर्व सारङ्गी र उही रूपक गिरी र चन्द्रबहादुर खड्का अर्जुन पोखरेल तल रिदममा, यहाँहरूलाई धन्यवाद छ। आज दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, मन्जु कणेल लगायत भक्तबहादुर देउवा सबै सबै र अनि यहाँ क्यामेरामा रहेका भाइ मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन, अनि हाम्रो निगुर शेर्पा, त्यसै गरी अशोक चौधरी, अनि हाम्रो भूपेन्द्र पराजुली, भूमिका बैक, प्रतिमा कणेल सहित हाम्रो सबै टिमलाई धेरै धन्यवाद। बौद्ध गुरुहरूलाई पनि हार्दिक हार्दिक सम्मान। यहाँहरूलाई लामा गुरुहरू आज आनन्दित हुनुभयो, यहाँलाई हार्दिक स्वागत छ। दिलबहादुरजी, यो कहाँ सिक्नुभयो यस्तो मिठो गीत गाउन?
धन्यवाद कृष्ण सर। मैले अघि नै भनिहालेँ, यो भेडीगोठतिर चाहिँ यसो जङ्गलतिर एक्लै भए बेलामा, साथी नभए बेलामा सुसेली हाल्दा हाल्दै अलिअलि टुक्का जानियो र यसलाई यो मैले जानेको सामान्य दोहोरीको टुक्कालाई यहाँसम्म ल्याएर इन्द्रेणीमा ल्याएर प्रस्फुटन गर्न पाउनुको लागि हाम्रो वीरसिंह घलेज्यूले यो अवसर मिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ जसले हामीलाई यो लमजुङको घले समाज घर बनाउनलाई सहयोग गर्नुभएको छ, त्यो सँगसँगै आज इन्द्रेणीसम्म ल्याउनको लागि उहाँहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग छ, त्यसले गर्दा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब कृष्ण बहिनी केही भन्नु छ?
दिल घले दाईलाई धेरै धेरै सम्मान छ। आज इन्द्रेणीमा आएर आफ्नो प्रस्तुति राख्नुभयो, त्यसैमाथि मैसँग गाउनुभयो, यहाँलाई धन्यवाद। सम्पूर्ण यो घले समाजको टिम आउनुभयो, गोर्खा बारपाकदेखि सबै आउनुभयो, त्यसै गरी लमजुङबाट आउनुभयो, सबै जोडीहरू पनि आउनुभयो, लाउरेहरू, लाउरे दाईहरू सबै आउनुभयो। कृष्ण दाईका जोडी आज 31 वर्ष पछाडि आएर भेट्न पाउनुभयो इन्द्रेणीमा, यहाँहरूलाई हार्दिक सम्मान छ।
बाँच्न हजुर नसकोस् म बिना, एकैपटक बोलिदिनुहोस् रविना।
हजुर नमस्कार, इन्द्रेणी चलाउनु हुने कृष्ण कँडेलजीलाई धेरै धेरै धन्यवाद। हामी यहाँसम्म आउन सफल म चाहिँ मामाको हात छ। गोर्खाको डाँडैमा हावा सरर जाँदा छ निर्माया हुँदैन जरा, गर्दा छ निर्माया हुँदैन जरा। तारा भैनी सम्झिन जहिले नि बिर्सिँदैन जीवनमा मैले नि हावा सरर, गोर्खाको डाँडैमा हावा सरर जाँदा छ निर्माया हुँदैन जरा, जाँदा छ निर्माया हुँदैन जरा। दिम भनेर केही छैन हातैमा भेट्यो सानो 7 सालको बादैमा हावा सरर, गोर्खाको डाँडैमा हावा सरर जाँदा छ निर्माया हुँदैन जरा, जाँदा छ निर्माया हुँदैन जरा। पाउन मैले मनले चाहेर छुटाम सानो आँखा हात लाएर हावा सरर, गोर्खाको डाँडैमा हावा सरर जाँदा छ निर्माया हुँदैन जरा, निर्माया हुँदैन जरा। मेरो माया छ छैन सानो छुडे पनि नसोच्नु बिरानो हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जाँदा छ निर्माया हुँदैन जरा। जाँदा छ निर्माया हुँदैन जरा।
सिन्धुपाल्चोक पहिलो भेट भएको आजसम्म सम्झेन कहाँ गएको हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। भेट हाम्रो भएको सँगै छैन। कहाँ गएको कहाँ गएको हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
तिम्रो खबर कसैले लागेन चाहे पनि भेट हुनै सकेन हावा सरर। कसैले लागेन चाहे पनि भेट हुनै सकेन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जाँदा छ निर्माया हुँदैन जरा। जाँदा छ निर्माया हुँदैन जरा।
हे मनको पीडा त्यही बेला मेटौला नयाँ सालमा लोसारमा भेटौला हावा सरर। लमजुङको डाँडैमा हावा सरर। जता छ निर्माया त्यतै नजर। मनको पेट खैटौला नयाँ सालमा लोसारमा भेटौला हावा सरर। लमजुङको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
अन्ध माया मैले निला छैन समयले के गर्छ थाहा छैन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। के गर्छ निर्माया हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जाँदा छ निर्माया हुँदैन जरा। जाँदा छ निर्माया हुँदैन जरा।
हे आज बखुचिनो यो ठाउँमा दिएर आउँछौ हामी बिरसिङ दाइ लिएर हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया नजर। यो ठाउँमा दिएर आउँछौ हामी बिरसिङ दाइ लिएर हावा सरर। लमजुङको डाँडैमा
सधैँलाई लाउलाई हुन्छ सानो धोको फेरि गाउँलाई हावा सरर सधैँलाई लाउलाई हुन्छ सानो धोको फेरि गाउँलाई हावा सरर गोर्खाको डाँडैमा हावा सरर जाँदा छ निर्माया उतै नजर, जाँदा छ निर्माया उतै नजर।
इन्द्रेणी सम्पूर्ण टिमलाई धन्यवाद छ। कार्यक्रम सुरु हुँदाभन्दा अगाडि हामी ध्यानको विषयमा जाउँ। यो ध्यानले के फाइदा दिन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ है त। हामीले सुन्ने, बुझ्ने अनि काम गर्ने 2 मिनटको मात्रै काम छ। म काइला लामा कर्मदोर्जे, मेरो जन्म ललितपुर महाङ्काल गाउँपालिका वडा नम्बर 2 मानिखेलमा हो। त्यही स्थानमा हाम्रो यस इन्द्रेणीका सञ्चालन हाम्रो कृष्ण खरेल सर पुग्नु भएको छ। मैले सुनेको थियो। आज उहाँसँगै एकदम भेट्ने मौका जुराइदिनु भएको हाम्रो वीरसिंह घले समाजका अध्यक्षज्यू, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। ध्यानले आफ्नो मनलाई हेर्ने हो। अघि नाचगान गर्दाखेरि अरूलाई हेऱ्यो, अब 2 मिनट आफूलाई हेर्ने है त। बाहिरको सत्यता भनेको हामीले सबै देखिरहेको छ दुईटा आँखाले, तर भित्रको सत्यतालाई तपाईँहरूलाई 2 मिनटभित्र हाम्रो भित्रको क्लेशहरू कसरी पखाल्ने, भित्रको पापलाई कसरी शुद्ध पार्ने भन्ने किसिममा म यहाँहरूलाई ध्यान राख्न गइरहेको छु। आँखालाई बिस्तारै बन्द गरेर ल्याउनु होला। भित्रको मनलाई बाहिर नगइकन सास नाकको टुप्पाबाट हाम्रो सास फेरिरहेको हुन्छ। नयाँ सास आइरहेर पुरानो भएर निस्किरहेको छ, त्यो सेकेन्डभन्दा छिटो हुन्छ। त्यसैले समयले पर्खिँदैन। अब ध्यानलाई सुरु गर्नुहोस्। आँखा बन्द गरेर आफ्नो मनलाई, सासलाई गहिरेर नाकको टुप्पोमा लानुहोला। नाकबाट सास फेरिरहेको हुन्छ, तपाईँले त्यसलाई थाहा पाउनुहोस्। थाहा पाउनु नै त्यसलाई विपश्यना भन्छ। विपश्यना भनेको चाहिँ के त भन्ने सत्यतालाई हेर्ने, थाहा पाउने हो रे। आफ्नो शरीरको मालिक आफै नै हो। शान्ति ल्याउने पनि आफ्नो मन हो। जब मनलाई खुसी भएन भनेदेखि शान्ति हुँदैन। अघि रमाइलो गर्यो त्यो पनि शिक्षा हो, गीत गाएको पनि शिक्षा हो, हरेक कुरोको शिक्षा हो। त्यसैले नाकको टुप्पोमा तपाईँले सास हेर्ने, ध्यान त्यहाँ मात्रै लानुहोला। नाकबाट सास फेरिरहेको, आइरहेको, गइरहेको थाहा पाउनु, चाल पाउनु होला तपाईँहरूले। आँखालाई बन्द गरिसकेपछि आफूलाई हेर्ने हो। शरीरलाई हल्का राख्ने, सासलाई मात्रै ध्यान गरेर हेर्ने। हामी बाँचिरहेको त्यही सासमा छ। यसलाई भन्छ चेतना। तामाङ भाषाबाट छोरोवा भन्छ। हामीलाई थाहा पाउनुलाई नै चेतना हो। त्यो सत्य भनेको हाम्रो शरीरभित्र छ, बाहिर होइन हो। यो सत्यलाई चिन्नु समय लाग्छ मान्छेले, त्यो चाहिँ ध्यानबाट मात्रै थाहा पाउन सकिन्छ। धन्यवाद छ। 2 मिनट भयो। हात जोडेर 3 चोटि साधु साधु भनिदिनुहोस् त। साधु साधु साधु। यसको अर्थ के हो त? नराम्रो बाटो छोडेर सही बाटोमा जाँदैछु भनेको यो। अब अष्टमङ्गल भन्नाले चाहिँ शुभ होस्, मङ्गल होस् भनेर हामी 3 जना लामा गुरुबाट सुरु गरिदिनु भनी म अनुमति दिन चाहन्छु।
ओ नमसे नमदा रासे लुन्डोम्बे टसी छोजो शुन शुभा ये सांगे चोदां गे दोम भबे चो कुनला जाजा ताजा टसी शो डोम्बे ग्यालवा चाडा दोन्दो Jambe geba geda baldamba kunla gombo gyacha duba lobo dawa jada baldamba semchen tamje lago debara ise jawa jada ja chaja dena dasi balbelo devara seva gela chachal jamba shino balden darje jen chere shiwa gombo Sai nyingbo dikhai nambara je namkhai nyingbo phaje gunda udban darje bega lusin du nurbo dawar li nyingbo chaja le nan dasi balje chanjo simba gela chaja lo rinchen dujen dasi sinye nya duizong buzang iwa kama Yedan dodan balje bale no me no gyaja wange korlo renjen dajo gyaja jodan de chadre gyalwa jeje geso ne geso ngowa demba balme tasi lamo gela zaza lo changba chenpo de gya simi medo denda gyalwa yulkoro pagye boda lowa mimi sa namda sedan daje korlo terso ladan doje dorje jang pewa rali ngeje jewa je so so ni so gyale dasi jeden gyewa gyala chaja lo dajan dedre jawa chamba la gyoda nyuba choma gongsen dodam balbo samdo hise Tasin dele punzo dumbara isho urgyan yogi nujo zampe ma ge saran dombo yazan cheke ngwe ye pe ma juni siso kordo khando mamo gai keke juso da duji chenke lando siso guru pema sinde ho nejo dero jimbo la duje dala waje go ge da le je bar chodan dombo ngai do zal do so gya garo benje bela ka de kula da da dada lendo sembo khando je urgyan rinpo she cha shi sho kewa di nyurda dan urgyan lama do yo doa ji gya ma le ba de sa la kyo ba ra shu. धन्यवाद सम्पूर्ण यो इन्द्रेणी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू लगायत विशेष गरी आज यो घले समाजबाट जुन आयोजना गर्नुभएको रहेछ उहाँहरूलाई पनि घले परिवारहरूलाई सम्पूर्णलाई हाम्रो लामा टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो संस्थापक इन्द्रेणीको संस्थापक कृष्ण कडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने बौद्ध दर्शनले कर्म हेतु फललाई चाहिँ बिलिभ गर्छन्। जस्तो बिउ रोप्छ त्यही फल त्यही पाउँछ भन्छ। जस्तै मकैको बिउ रोप्यो भने मकै फल्ने हो, स्याउको बिउ रोप्यो भने स्याउ फल्ने हो। त्यस्तै गरेर आज मलाई कता कता फिलिङ भएको छ, मैले पनि कतै मैले राम्रो कर्म गरेको छ जस्तो लाग्यो। किनभने म यो जुन इन्द्रको जुन हलमा आउनु पाउँदैन ठुलो कुरो हो। म पहिला योभन्दा अगाडि उहाँको कार्यक्रम मेरै गाउँमा म आज बिहान म 7 बजे उठेर मकवानपुरको फपरबारीमा जानुभएको रहेछ, उहाँहरूले यो कार्यक्रम गर्नुभएको रहेछ। मलाई आज यो ठाउँमा ल्याउनु पनि हाम्रो काइँला गुरुबाट चाहिँ निम्तो दिनुभएको थियो। अब अरू गुरु समाजले उहाँलाई दिनुभएको रहेछ। त्यस कारणले हामी यहाँसम्म आउनु त्यो चाहिँ एउटा सौभाग्य, एउटा चाहिँ कर्म हेतु फलको आधारमा हामी भेटघाट गर्नु मौका पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई र हाम्रो कृष्ण कटेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मकवानपुरको फपरबारी वार्ड नम्बर 8 अहिले 9 भएको छ, त्यो ठाउँमा उहाँ पुग्नु भएर त्यो कार्यक्रम गर्नुभएको छ। त्यो टिभी पनि हुनुहुन्छ होला, मैले हेरेको थियो योभन्दा अगाडि। मलाई अति नै खुसी लागेको छ। यो कार्यक्रमको हल कहाँनिर रहेछ भन्ने मलाई थाहा थिएन। आज मैले प्रत्यक्ष रूपमा यहाँ ठाउँमा आउनु पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। र साथसाथै के भन्नु चाहन्छु भने हामीले यो जुन लोक नेपालको सन्दर्भमा 125 जनजातिहरू बसोबास गरेको छ भन्ने कुरो देखिन्छन्। र साथै विभिन्न खालको जुन हामी चाहिँ तपाईँको धेरै रिच छन्, के अरे धार्मिक रूपमा के अरे धनी छन्, सांस्कृतिक रूपमा पनि धनी छन् र विभिन्न वेशभूषा तामाङको आफ्नै सेलोहरू छ,
आज तामाङको सेलो विश्वभरि नै, विश्वको जापानदेखि लिएर सबै ठाउँमा चाहिँ फैलिरहेको हुन्छन् र अझ लोकदोहोरी पनि अब विश्वभरि नै यो फैलिरहेको छन्। अझै फैलिएर जाओस् होइन, अझै राम्रो गर्नुहोस्। योले पनि एउटा के भन्छ, यो अहिले भर्खरै गुरुबाट ध्यान दिनुभयो, यो चाहिँ स्पिरिचुअल होइन ध्यान हो। यो चाहिँ बाहिरिक रूपमा एउटा मान्छेले भनौँ न तनाव यता कतै कतै तपाईँ तनाव भइरहेको छ, मान्छेले बोरिङ भइरहेको छ भने यो जुन एउटा लोकगानले पनि मान्छेले फ्रेस बनाउँछ होइन। छिनेको अब के समयको लागि योले पनि धेरै काम दिन्छन्। मेरो नाम साङ्गे दोर्जे तामाङ सिङतन हो। मेरो घर मकवानपुर फपरबारी पर्छ।
मानव जन्मेर कुशल बाटो र कुशल कर्म गर्ने थोरै मात्रै हुन्छ। यो एउटा राम्रो शिक्षा हो यो। त्यसैले यो बौद्ध जागरण सङ्घबाट हामीले उहाँलाई यो सम्पूर्ण टिमबाट उहाँलाई धन्यवाद गर्लाई। यो खातामा धेरै महत्त्व अष्टमङ्गलम चिन्ह हुन्छ। यो प्रसाद हो, भगवान् बुद्धको प्रसाद हो। उहाँको त्यस्तै चित्त पनि शुद्ध, मन पनि बुद्ध, काम पनि बुद्ध है। तपाईँ सबैले जोडसँग ताली बजेर स्वागत गरिदिनु भन्ने म अनुरोध गर्दछु। म यो किताब हस्तान्तरण गर्छु। देवी र शिवजी महादेव, देवता र देवी है त, एउटा देवता रूप एउटा देवी रूप। दिसम सङ्गे गुरु रे मर्जङ्ग बच्चा सम्बलङ्गे टुपर जिन्की लो अब सङ्गे लामा मेलो बौद्ध जागरण सङ्घ स्थापना 2063 साल जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हो। यस सङ्घले विभिन्न स्थानमा हामीले बौद्ध शिक्षा गाउँ गाउँ विगत ठाउँमा बौद्ध शिविर सञ्चालन गर्दै आइरहेको छ। र अर्को कुरा, विभिन्न ठाउँमा यो गुम्बाहरू विगत ठाउँमा एकदम म दुःख लागेको छ के नेपाल सरकारबाट स्थानीयबाट बनाउनु लागेको छ, त्यो ठाउँमा पनि त्यतिखेर शिक्षा सञ्चालन भएको छैन। यो शिक्षा सञ्चालन गर्नको लागि हामी सङ्घको टिम सबैतिर गइरहेको छ। र म जन्मेको स्थानमा पनि उहाँले रात विसर्जन गर्नुभएको रहेछ। महाङ्काल गाउँपालिका वडा नम्बर 2 मानिखेलमा पुगेर धेरै खुसी लागेको छ। म यो सिङ्गो ललितपुरको टिमबाट, हामी धार्मिक संस्थाबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा हाम्रो उद्देश्य रहेको छ यो लमजुङका जुन हाम्रो वीरसिंह घलेज्यू समत गुम्बाबाट र बौद्ध जागरण सङ्घ र टसी झङ्सु छोइलिङ गुम्बा मकवानपुरमा बन्दैछ। यो मन्दिर भनेको गुम्बा हो, गुम्बा भनेको मन्दिर हो। आखिरमा हामीले त्यहाँ जाने र त्यहाँ गएर के सिक्ने भनेको धर्मदेशना हामीले लिने हो, सुन्ने हो, भित्रको क्लेश पापहरूलाई मुक्त गराउने एउटा शिक्षा सुन्न पाउने हो। धर्मको औषधि, पापको औषधि गुम्बा मन्दिरमा, पापको औषधि अस्पतालमा है त। त्यति चाहिँ हामीले खोज्न सिक्नुपर्छ। र ध्यानले गर्दा चाहिँ के फाइदा हुन्छ भन्नाले ध्यान चाहिँ हाम्रो मनको अपरेसन गर्ने हो। हाम्रो शरीरमा रोग लाग्यो भने अस्पतालमा जाने, औषधि खोज्ने, तर मनले पाप गर्यो भने ध्यान बस्ने, शुद्ध मनले बोधिचित्त भएर। यसमा त्यो धर्म ऊ धर्म भन्ने छैन, यो जात ऊ जात भन्ने छैन। हाम्रो चित्तलाई शुद्ध गर्ने माध्यम ध्यान हो भनेको। त्यसको रूप पनि छैन, त्यसको जात पनि छैन, मात्रै चेतना हो के। त्यसलाई चित्तलाई शुद्ध गर्न सक्यो भने त आफैले नुहाउने हो, आफैले पखाल्ने हो। अरूले दिनभरि पूजा लाएर पखाल्ने होइन, आफूले नै आफैले नै शुद्ध गर्नु पर्यो। आफैले नै बाटो देखाएपछि, गुरुबाट पाएपछि त्यो सही बाटोमा पुगोस्, सही सफलता चाहिँ यहाँहरूले सफलता गर्न मिलोस्, सफलता होस् भन्ने म शुभकामना दिँदै हाम्रो कृष्ण सरसँग आगामी दिनमा बसेर म एउटा छलफल गरेर आगामी दिनलाई कार्यक्रमलाई एउटा हाम्रो यहाँ इन्द्रेणी र बौद्ध जागरण सङ्घ विभिन्न सङ्घ संस्था मिलेर सहकार्यबाट अगाडि जानलाई म यहाँहरूलाई एउटा अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यो धर्म चाहिँ विशेष गरी आयातित नभइकन विशेष गरी युगौँदेखि बुद्ध, बोधिसत्व, अरहन, योगी योगेश्वर, वेद, वेदान्त सबै चाहिँ तपाईँको जन्मथलो चाहिँ हाम्रो नेपाल रहेछ। र नेपालमा जो जन्मसिद्ध हुन पाउन नै हामी बोधिसत्वको अंशको रूपमा जन्मसिद्ध हुन्छ। र अनि यो धर्म संस्कार र संस्कृति भनेको चाहिँ नेपालको सबैभन्दा गौरवपूर्ण चिज, नेपाललाई चिनाउन सक्ने एउटै माध्यम भनेको गीत सङ्गीत र संस्कार संस्कृति धर्म परम्पराले हाम्रो जगेर्ना गरिरहेछ। र विभिन्न खालको विभिन्न समुदायले जुन अपनाएको धर्मचार्य र सम्पूर्ण जो संस्कृति छ त्यो संस्कृतिमा शिक्षा पनि लुकेको छ। प्राचीन कालदेखि हाम्रो बाउबाजे र हाम्रो पुर्खाले तपाईँको आर्जेको हुनाले, पुर्खाले तपाईँको जगेर्ना गरेको हुनाले स्वयम्भू, बौद्ध, पशुपतिनाथ, नमोबुद्ध लगायत सम्पूर्ण देवालयहरूमा चाहिँ हाम्रो शिक्षा, प्राचीन शिक्षा जो अहिले तपाईँको नेपाल सरकारले 22 घर अथवा नेपाल सरकारले मान्यता नदिँदा पनि परम्पराको रूपमा अहिलेसम्म हामीले जीवित राख्न सफल भएका छौँ र त्यो चाहिँ तपाईँको खुसी मान्नुपर्छ। र यो जीवित भएको परम्परालाई हामी तपाईँको यो भौतिक संसारलाई मात्रै नभइकन आध्यात्मिक शिक्षा पनि हिजो पनि थियो र आज पनि छ र भोलि पनि हुन्छ भन्ने कुरा सबैले कामना गरौँ। र विश्व सामुने यदि तपाईँको विश्वमा अशान्ति हुन्छ भने नेपालको पनि भागीदार छ, नेपालले पनि दोष पाउँछ भन्ने चाहिँ मान्यता छ। किनकि विश्व शान्तिको अग्रदूत भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेको हुन् र नेपालले विश्वलाई शान्तिको प्रतीकको रूपमा र गोर्खा आर्मीले शान्तिको थापनाको लागि सङ्घर्ष र जुन किसिमले योगदान पुऱ्याएको छ विश्व सामुने अहिलेसम्म पनि गोर्खा आर्मी भनेर चिनिन्छ। त्यो विशेष गरी हाम्रो घले समुदाय लगायत हाम्रो नेपालमा बसोबास गरेको आर्मी हुन् या विदेशमा बसेको सबैले चाहिँ गोर्खा आर्मी भनेपछि विश्वलाई चिनाउने चाहिँ नेपाललाई एउटा माध्यम, एउटा गोर्खा आर्मी, एउटा चाहिँ भगवान् बुद्ध र विशेष गरी हाम्रो बौद्ध परम्परा र विशेष गरी सनातनी धर्मको तपाईँको उद्गम स्थल भनेको चाहिँ नेपाल हो। 27औँ वेदसम्म चाहिँ तपाईँको नेपालमै जन्मसिद्ध भएको छ र इन्डियामा प्रचार भएको छ। बुद्ध यहाँ जन्मिएको छ, टिबेटमा प्रचार भएको छ, तर टिबेटन बुद्धिज्म भनेर विश्वव्यापी भएको छ, त्यसलाई पनि धन्यवाद दिनुपर्छ। तर टिबेटन बुद्धिज्म होइन कि नेपाल चाहिँ तपाईँको बुद्धको पहिलो तपाईँको प्रतीक हो, जुन हामी अहिले परम्परा रूपमा बौद्धनाथमा हामी कार्यरत छौँ विगत लामो समयदेखि। बौद्ध नै तपाईँको विश्वको धर्मको प्रतीकको रूपमा खडा छ र स्वयम्भू, बौद्ध र तपाईँको पशुपतिनाथ जस्तो गौरव हाम्रो शिर उच्च पार्ने र सगरमाथा जस्तो विशाल हाम्रो शिर भएको विश्वलाई उच्च राख्ने गीत सङ्गीतदेखि लिएर यो धर्म संस्कृतिदेखि लिएर सम्पूर्ण त्रिभुवन भनेको नेपालमा छ र नेपाललाई चिनाउनु पर्ने हाम्रो दायित्वभित्र पनि पर्छ। र हिजो प्राचीन कालमा जुन शिक्षा दिएका थिए हाम्रो तपाईँको भौतिक नभइकन आध्यात्मिक शिक्षालाई पनि तपाईँको उच्च बिन्दुमा राखेको थियो। त्यो बिन्दुलाई हामीले अहिलेसम्म कायम गर्न सफल भएकोमा विशेष गरी तीनवटा चिज चाहिँ भगवान् बुद्धले सिकाउनु भएको थियो, शील, समाधि, प्रज्ञा। सामान्य चिज छ, सबैले धारण गर्न सक्ने। शील भनेको अहिलेको भाषामा भन्नुपर्दाखेरि नियम, हामीले आफैले पनि बनाउन सकिन्छ। चोरी नगर्नु, डकैती नगर्नु, हत्या हिंसा नगर्नु सामान्य हो। र समाधि भनेको सबैले अघि गुरुज्यूले 2 मिनट ध्यान गराउनु भयो, समाधिमा बस्न सक्यो भने अनि प्रज्ञा भनेको चाहिँ ज्ञान प्रकट हुन सक्छ भनेर प्रज्ञाको व्याख्या भएको छ। त्यो चाहिँ हाम्रो नेपालको धरोहर हो। यो तीनवटा चिज मूल मन्त्रले नै पनि विश्वलाई हामीले तपाईँको हाँक्न सक्छ र विश्वलाई चिनाउन सक्छ भन्ने कुरो हो। र अहिले अमेरिका, जस्तै कि रुस, युक्रेन जस्तो अशान्ति भएको छ, किन भन्दाखेरि विकासको चरम बिन्दुमा पुगे र उनीहरू अझै पनि असन्तुष्टि छ। तर नेपालले एउटै चिज दिन सक्छ, विश्वमा शान्ति कायम गर्नलाई चाहिँ यहीँबाट बिगुल फुक्नुपर्छ। र शान्तिको प्रतीक गौतम बुद्ध पनि यहीँ जन्मसिद्ध भएको, हिजो प्राचीन कालदेखिको बोधिसत्व बुद्ध योगीहरू पनि यहीँबाट जन्मेको, वेद पनि यहीँबाट जन्मेको हुनाले हामीले विश्वलाई शान्ति दिनुपर्छ भन्दै हामीले शान्तिको कामना गरौँ र सबैले यो मनन गर्दै सबैले ध्यान चाहिँ 2 मिनट भए पनि घरमा बिहान बेलुका गर्दा सबैले सहज ध्यान गर्दा जो गुरुजीले बताउनु भएको जस्तै विपासना बस्दा पनि एकदम सहज हुन्छ र सहज योग हो यो। त योगमा बसेर हामीले तपाईँको योगेश्वरको तपाईँको हामीले लिड गर्न सक्छौँ र हाम्रो विश्व सामुने हाम्रो धर्म संस्कार र संस्कृतिलाई बचाउन सक्छ भन्दै मेरो 2 शब्द यहीँ मैले हजुर विसर्जन गरेँ।
हामी लामा सम्पूर्ण लामाको टिमबाट चाहिँ यहाँहरूलाई सुख शान्ति मिलोस् भनेर कामना गरेको हो होइन। एकजनाले मात्रै सुख शान्ति होइन, सबैलाई सुख शान्ति होस्, सबै मुक्त होस् भनेर हामीले कामना गरौँ।
हार्दिक सम्मान व्यक्त गर्दछौँ, जोरदार ताली दिउँ। सिल्भर 6 करण चाउचाउ, त्यसै गरी मोहन खतिवडा, मेनकेसी लगायत सबैलाई धेरै धन्यवाद। आज बौद्ध जागरण सङ्घ नेपाल ललितपुर परिवारबाट बौद्ध गुरुहरूको यो बुद्धवाणी र ध्यान, साँच्चै मानिस बाहिरी शरीरमा मात्र खुसी होइन, भित्री शरीरभित्र भित्रको आत्मा खुसी हुनुपर्छ। बाहिर गीत सङ्गीतले मानिसलाई फिजिकल्ली रूपमा स्वस्थ पार्छ भने ध्यानले मानिसलाई आत्मैदेखि चित्तदेखि मानिसलाई शुद्ध पार्छ, स्वस्थ बनाउँछ र एकाग्र हुँदै सम्पूर्ण प्राणी जगतको हित र प्रकृतिको रक्षाका लागि बुद्धको सन्देशमा लीन भएर हामी ध्यान गऱ्यौँ भने सबैको हितमा चित्त जान्छ। जोरदार ताली देऊ घले समाज भवन लमजुङको लागि चन्दा दिने दाताहरूको नामेरो। बौद्ध धर्मगुरु प्रमुख श्री कर्ण घले 1,26,055 रुपियाँ, श्री कर्ण घले, श्रीमती सुकासी घले, उहाँहरूलाई हार्दिक सम्मान। यसै गरी श्री लाल घले दोर्दी गाउँपालिका 5 पाल्चोक रिटिङ युके 1,14,907, उहाँलाई पनि जोरदार ताली, उहाँले उठाएर पठाउनु भएको उहाँको नेतृत्वमा। श्रीमती कारी घले, छोरा छवि घले, सुनपा 9 भोटेओडार 1,00,505, उहाँलाई पनि जोरदार ताली उहाँको नेतृत्वमा। श्री कुमार घले, श्रीमती आइतसरी घले, सुनपा 9 1,00,505, उहाँको नेतृत्वमा, उहाँलाई पनि हार्दिक सम्मान छ। यसै गरी श्री वीरसिंह घले सुनपा 9, उहाँको श्रीमती तीर्थमाया घले 1,01,000, जोरदार ताली। वीरसिंह घलेको छोरी विष्णु घले मनाङ हाल युके, ज्वाइँ ईश्वर घले, उहाँहरूले स्विडेनबाट 1,05,000 पठाउनु भएको छ, उहाँलाई जोरदार ताली। यसै गरी छोरी ज्वाइँ मिनु घले, ज्वाइँ मोती घले, उहाँहरू लमजुङ हाल पोर्चुगलबाट 1 लाख। यसै गरी साइली छोरी ज्वाइँ ज्ञानु घले, ज्वाइँ खगेन्द्र रविन्द्र प्रधान हाल अस्ट्रेलियाबाट 1 लाख। दाईको नातिनी विष्णु घलेको छोरा ईशान घले युके स्विडेनबाट 20,500। श्री मगर घले र श्रीमती पूर्णमाया घले, उहाँहरूले 1,10,000 पठाउनु भएको छ सुनपा भोटेवडाबाट। यसै गरी मगर घलेको छोरी सुमित्रा घले 10,000। यसै गरी श्री गुन्जबहादुर घले सुनपा 9 भोटेवडार 10,050। यसै गरी श्री धन घले लिलफङ घले समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संयोजकज्यूले युके हाल समाज र गैर घले समाजबाट जुटाएर पठाएको 2,22,200। यो पैसा इन्द्रेणीमा आएको छ, यो 22,000 इन्द्रेणीमा, अनि त्यसको 2 लाख रुपियाँ यो घले समाजलाई दिनुहोला भन्नुभएको थियो। रु 2 लाख आज हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। जसले पठाउनु भयो उहाँको 100मा 100 होस् प्रगति, उहाँको जय होस्, जय होस्, हाम्रो माया 100मा 100 होस्।
सबैलाई नमस्कार छ है। सबैजना मेरो गोर्खा घले समाजबाट बारपाकबाट आउनेहरूलाई सबैलाई धन्यवाद, नमस्कार तपाईँहरूलाई। र त्यसरी नै मलाई साथ सपोर्ट दिने चितवन भीमनगरबाट आउनु भने मेरो बहिनीहरू सबैलाई चाहिँ नमस्कार, धन्यवाद छ, तपाईँहरूले साथ दिनुभयो। बौद्ध जागरण सङ्घको पनि म सल्लाहकार र आजीवन सदस्य भएको नाताले मैले यस्तो कार्यक्रम छ मलाई भनेर मैले उहाँ गुरुलाई भने, गुरुले भनेपछि चासो दिनुभयो, आउनुभयो। आज चाहिँ 30-35 जना आउनुभयो गुरुहरू यहाँ सबै। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट धेरै धेरै धन्यवाद छ। र यस्तो अवसरहरू हामीले यो मिलाउनलाई धेरै गाह्रो छ। यो पैसा पठाएको पनि होइन, 5 महिना लाग्यो यो लिनलाई। र बिहान खाना खान यतै आउनु, यहीँ सस्तो छ भन्नुभयो। हामी 80 जनालाई खाना खुवाएँ यहाँ आज बिहान, एकदम 120 रुपियाँ जम्मा चाहिँ नि, 120, मासु र भातको 200 रुपियाँ हामीले तिर्यौँ।
ल हेर्नुहोस् त, इन्द्रेणी
अब खाएको पैसा 120 रुपियाँमा। ल अब तपाईँहरू पनि यताउता हिँड्दाखेरि काठमाडौँ आउँदाखेरि खाना खानु मन लाग्यो भने सरासर यतै छिरे हुन्छ है, इन्द्रेणीमा छिरे हुन्छ।
इन्द्रेणीमा
इन्द्रेणी हेर्न पनि हुने, इन्द्रेणी हेर्न पनि हुने, अनि यहाँ चाहिँ नि खाना पनि सस्तो पाउने।
घले समाजको भवन निर्माणको लागि पठाउनुभएका महानुभावलाई जोरदार ताली। माघ 1 गते भने श्री चामबहादुर घले र उहाँकी धर्मपत्नी लमजुङ घले समाजकी सल्लाहकार एवं संस्थापक सदस्य हाल युकेबाट 1,10,000, गजराम घले युकेबाट 1,01,000, यसैगरी लिलफङ घले समाज गोर्खाबाट 65,960, सकृता घले पोखरा हाल हङकङबाट 10,100, यसैगरी दुधबहादुर घले सुनपा 9 भोटेवडारबाट 1,10,000 र उहाँकी जीवनसङ्गिनी देवीमाया घलेलाई पनि जोरदार ताली। छोरी ज्वाइँ कुसुम घले र ज्वाइँ युवराज घले युकेबाट 1 लाख, यसैगरी छोरी ज्वाइँ कविता घले र ज्वाइँ बुद्धि घले अस्ट्रेलियाबाट 1 लाख, छोरा बुहारी कोसिस घले युकेबाट 1 लाख, उहाँसँग मुना घलेलाई पनि जोरदार ताली। दोर्दी 6 घलेगाउँबाट 54,460, किर्तिपुरबाट 54,460, यसैगरी दोर्दी 6 किर्तिपुर घले समाजबाट 50,000, महावीर घले हाल युकेबाट 1 लाख, भरत घले हाल युकेबाट 1 लाख, मिनबहादुर घले हाल हङकङबाट 1 लाख, नन्दबहादुर घले इन्डियन आर्मी ताजे भोटेवडारबाट उहाँले 1,01,000 पठाउनु भएको छ। जम्मा गरी 25,27,382 रुपियाँ पठाउनु भएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। बुवा, आज कस्तो लाग्यो हजुर?
हजुर, आज रमाइलो लाग्यो, घरबाट हेरिन्थ्यो इन्द्रेणी होइन। झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 7 मदरगासबाट गजबहादुर बुढाथोकी र तुलसा देवी बुढाथोकी, सीता देवी छोरी र गीता देवी छोरी लिएर
आहा, दुईटी छोरी बुढाबुढी आउनु भएको छ सँगै, इन्द्रेणीमा आएपछि पर्नु भएको छ दङ्गै।
दङ्गै दङ्गै हो।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
होइन, यहाँ धेरै रमाइलो, यहाँ प्रत्यक्ष हेर्न पाइयो, हजुरहरूसँग भेट गर्न पाइयो।
जोरदार ताली। रु 4,000, 1,000 कृष्ण कणेललाई, 3,000 पितृको नाममा दुखी गरिबलाई भन्नुभएको छ। धेरै धन्यवाद। हजुरको नाम के हो?
निमकुमारी बिष्ट।
निम कुमारी विष्ट, प्युठान हो। आहा, कस्तो लाग्यो आज?
असाध्यै राम्रो
को को छोरासँग आउनु भएको छ?
ज्वाइँ।
ए ज्वाइँसँग, ज्वाइँ पनि छोरै हो। रु 5,005 छ, 2,000 इन्द्रेणी व्यवस्थापनलाई, 3,005 दुखी गरिबलाई पितृको नाममा। जोरदार ताली।
पितृको नाममा हो।
नाम के हो?
जगतबहादुर बिष्ट।
स्वर्गीय जगतबहादुर विष्टको सम्झनामा
औषधि उपचार गर्न ल्याएको आमालाई एकदम रमाइलो, सधैँभरि इन्द्रेणी कार्यक्रम हेर्ने देखाइरहने भन्नुहुन्थ्यो उहाँ। आज चाहिँ त्यस्तो प्रत्यक्ष ल्याएर देखाइदिए भनेर चाहिँ।
म मनबहादुर घले, गोर्खा जिल्ला लेलाफुङ घले समाज कार्य समिति उपाध्यक्ष। हामी यहाँ चाहिँ यो बिरसिंह दाईले धेरैचोटि चाहिँ इन्द्रेणीमा जाने जाने भनेर चाहिँ हामीलाई अब निम्तो दिएको थियो। उहाँहरू हिजो नै आउनु भएको रहेछ। हाम्रो गोर्खा जिल्लाको लेलाफुङ घले समाजको अध्यक्ष चाहिँ अलिकति आफ्नो स्वास्थ्यको समस्याले आउनु पाइएन। हामी केटा मान्छे कार्य समिति 4जना गोर्खाबाट, यहाँ काठमाडौँमा भएको हाम्रो आदरणीय भेना धनु घले, केन्द्रीय सदस्य हाम्रो सोल्टी मिन घले र सोल्टी बल घले, उहाँहरू पनि सामेल भएर हामी उताबाट 26 जना आएको थियौँ। अनि यहाँ 6-7 जना जम्मा भयो। सबैले उहाँबाट आउँदा आउँदै इन्द्रेणीमा हामीले चाहिँ अलि सहयोग गर्नुपर्छ, त्यतिकै खाली हात किन जाने, अब लमजुङ बिरसिंह दाई त लिन आउने रहेछ, हामी त दिन आएको, त्यसो भएर ल केही दिनुपर्छ भनेर बिहान चाहिँ खाली हात कुरा गर्दा गर्दा बाटोमा सबैले सहयोग गर्नुभयो। कोही काठमाडौँबाट आएको नानीहरूले पनि सहयोग गर्नुभयो। हाम्रो तर्फबाट 23,500 रुपियाँ उठ्नु भएको छ, उठेछ पैसा। त्यसमा 11,000 चाहिँ इन्द्रेणी टिम, 12,500 चाहिँ दुखी गरिबलाई सहयोग गर्नु होला तपाईँकै हातबाट, होइन? फल्नालाई दिनु हामी भन्न मिल्दैन।
धन्यवाद।
बार्पाको धनु घलेको तर्फबाट लमजुङको घले समाजलाई 10,000।
लमजुङ घले समाजलाई रु 10,000।
हजुरको प्रोग्राम सधैँ हेरिरहन्थ्यो। आज हाम्रो सौभाग्य जुडाउनु भयो, हाम्रै बेसी सोल्टिनी नै हो र हाम्रो गाउँले दिदीबहिनीहरूले हामीलाई बोलाउनु भयो एकदम लास्ट मोमेन्टमा, त्यो पनि यता मौका छोपेर आउन पाएँ, यसको लागि धन्यवाद। यसैको सन्दर्भमा म हाम्रो के अरे लमजुङ घले समाजको भवन निर्माणलाई चाहिँ उहाँलाई 10,000 अनि इन्द्रेणी व्यवस्थापनको लागि 5,000।
मेरो नाम बलबहादुर घले, बारपाकबाट हो। सर्वप्रथम यो इन्द्रेणीको सञ्चालक सर कर्णेलज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
भन्दै इन्द्रेणीलाई चाहिँ म एउटा सानो, धेरै होइन, 4000 चाहिँ तपाईँको समितिलाई चाहिँ।
जोरदार ताली इन्द्रेणी व्यवस्थापनलाई रु 4000 उहाँले दिनुभएको छ। बलबहादुर घले बारपाक 4000 इन्द्रेणी व्यवस्थापनलाई।
धेरै दिन सक्दैन, 16,000 तपाईँलाई चाहिँ यसो दिन चाहन्छु है, केही मद्दत हुन्छ तपाईँलाई।
जोरदार ताली रु 16,000 बलबहादुर घलेले लमजुङ घले समाजलाई।